झापाको बिर्तामोडमा अवस्थित प्रभु बैंक लिमिटेडले मन्जुकुमारी नेपालले रकम दावी गरिरहेको 1,10,43,000 बराबरको मुद्दती रसिद, ब्यालेन्स सर्टिफिकेट र स्टेटमेन्ट अनाधिकृत रहेको बताउँदै विज्ञप्ति जारी गरेको छ। आज प्रेस विज्ञप्ति जारी गर्दै बैंकले उक्त मुद्दती रसिद, ब्यालेन्स सर्टिफिकेट र स्टेटमेन्ट बैंकबाट जारी गरिएको नभई अनाधिकृत एवं नक्कली रहेको जनाएको हो। विज्ञप्तिमा भनिएको छ, उक्त बेहोरा प्रारम्भिक रूपमा देखिन आएकोले सो सम्बन्धमा थप छानबिन भइरहेको र कानुन बमोजिम अनुसन्धान गरी दोषी उप कारबाहीका लागि आवश्यक प्रक्रिया अगाडि बढाइएको बैंकका प्रदेश प्रमुख बद्री कुमार कटुवालले जनाए। प्रभु बैंक लिमिटेडको बिर्तामोड शाखा कार्यालयको कारोबार सम्बन्धमा बैंकद्वारा विज्ञप्ति जारी गर्दै यस्तो बताइएको हो।
Are you planning to go abroad for higher studies? Visit Grace International Education and Migration. We know you have lots of queries and we have the right knowledge and the strength to help you reach your dream university. In the end, what really matters for us is your satisfaction and well-being. Grace International Education and Migration, connecting life and learning.
प्रभु बैंक लिमिटेडको झापा जिल्लास्थित बिर्तामोड शाखा कार्यालयका निक्षेप ग्राहकले बैंकमा राखेको मुद्दती निक्षेप सम्बन्धी खातामा नभएको भन्ने सम्बन्धमा विभिन्न समाचार माध्यमहरूमा प्रसारित समाचारका सम्बन्धमा बैंकको गम्भीर ध्यानाकर्षण भएको बताइएको छ। देशैभर 283 एटिएम र 314 शाखा कार्यालयहरू समेतको सञ्जाल मार्फत अत्याधुनिक प्रविधिसहित गुणस्तरीय बैंकिङ सेवा प्रवाह गरिरहेको प्रभु बैंक लिमिटेडले आफ्ना निक्षेपकर्ता, ग्राहक तथा सेवाग्राहीको हित एवं गुणस्तरीय बैंकिङ सेवा प्रवाहको लागि कटिबद्ध रहेको बताएको छ। आवश्यक छानबिन तथा प्रचलित कानुन बमोजिमको कारबाही पश्चात उक्त घटनाको सत्य तथ्य र वास्तविक पत्ता लागि दोषी उप ठहरे बमोजिमको कारबाही हुनेमा बैंक विश्वस्त रहेको समेत विज्ञप्तिमा उल्लेख गरिएको छ।